र आयोजक ममता विरुद्धलाई पनि हार्दिक धन्यवाद। मैले यो पढ्न लागेको कथा लघुकथा सङ्ग्रह जडौरीबाट लिँदैछु र त्यसको शीर्षक छ पाण्डुलिपि। चस्माले धोका दियो। हजुरका दराजमा यत्रा रचनाहरू थन्किएका छन्, तर एउटै पुस्तक प्रकाशित छैन त काका? भतिजोले दराजतिर हेर्दै उत्सुकता देखायो। त्यसको कारण छ बाबु, उनले किताब पल्टाउँदै भने। के कारण काका? सुन, मेरा यत्रा रचनाहरू पाण्डुलिपिको रूपमा छन्। यसलाई सङ्ग्रहको रूप दिएर पुस्तक निकाल्ने सोच मलाई नभएको होइन, तर उनले बिचैमा भनाइ रोके। तर के काका? उसलाई अझ सुन्न मन लाग्यो। तर मसँग एउटा किताब छाप्ने पैसा कहिले जम्मा भएन। ओहो, भतिजोले दुःख प्रकट गर्यो। तर तपाईँका छोराहरू विदेशमा छन् त, दिएनन् पैसा छाप्ने? साहित्यको रस सबैले कहाँ बुझ्छन् र बाबु? सक्नुहुन्छ भने आफै छाप्नु, किताब छापेर बर्बाद पार्न पैसा दिँदैनौ भने। रिटायर हुँदा निकै पैसा आयो भन्ने सुनेको थिएँ, त्यसैबाट छाप्नु नि त। बल्ल बल्ल एउटा किताब छाप्न पैसा बचाएको थिएँ, तर छाप्न सकिनँ। किन? भतिजोले उत्सुक भयो। उनले पीडा पोखे, किनभने तेरी काकीले जति पैसामा किताब छाप्छौ त्यति पैसाको मलाई पनि गहना बनाइदेऊ भने। धन्यवाद।
अलिकति अनौठो हुँदैछ। रङ्गमञ्चमा रङ्गकर्मीको अगाडि उभिएर लघुकथा वाचन गर्दैछु है, मजा आउँदैछ।
मजा आउँदैछ है।
यो रङ्गको परिवेशमा रङ्गीन भएर रङ्गको स्वाद लिँदै रङ्गकै कर्मभावमा रङ्गमञ्चलाई सम्मान गर्दै म एउटा लघुकथा वाचन गर्दैछु। लघुकथाको शीर्षक छ कर्मकाण्ड। मैले यस कथामा थोरै अलिकति तलमाथि गरेको छु। सर्वप्रथम म दाजुलाई क्षमा माग्छु। रमेन्द्र कोइराला, कर्मकाण्ड लघुकथाको शीर्षक छ। पण्डित बाले श्राद्ध कर्म गर्न लाग्दा घरि असभ्य घरि सभ्य हुनु भन्थे, तर पनि तिलानी पानी चढा त घरि चन्दन अक्षता त तिल जौ फुल भन्थे, घरि दक्षिणा चढा भन्थे। एकैछिन पनि खाली हुँदैन दिँदैनथे। सालभर अनन्तले गरेको गनेको त 150 पटकभन्दा पनि बढी कर्म गर्न लगाउँदा रहेछन् उनले। यो कर्म गराइले उसको दिमागमा हल्ली चल्ली नै भइरहेको थियो। श्राद्ध गर्दा बालाई सम्झने समय नै भएको थिएन। त्यसैले यसपटक चाहिँ सुरुमै भन्यो, ए पण्डित बा, हजुर मन्त्र उच्चारण गरिरहनुहोस्, म आँखा चिम्लेर बालाई सम्झिरहन्छु।
हार्दिक धन्यवाद।
सरलाई धेरै धेरै बधाई भन्न चाहन्छु। हजुरको साहित्यिक यात्राले
सम्बोधन अघि नै नगर्ने भनेको छ, मानिराख्नु भएको छैन।
त्यस पछाडि मैले सिधै म लघुकथा वाचनतिरै लाग्छु। मेरो लघुकथाको शीर्षक रहेको छ तेस्रो व्यक्ति। लघुकथा यस्तो छ।
हजुर अलि माइकमा बोल्नु है।
हस्। रमिता, ए रमिता, रक्सिया बुढाको आवाज सुनेर हडबडाउँदै रमिता भित्र पसिन्। के भयो हजुर? कहाँ मरेकी थिइस्? अघिदेखि बोलाएको, हजुर आउँदैछु त, डराउँदै उसले भनी। तेरीमा राण, मलाई थाहा छैन त्यो घर मालिकसँग ठट्टा गरेको? छैन हजुर, छैन हजुर भन्छेस्, थप्पड लगाउन हात उठाएको थियो, आफै लड्यो। रक्सी धेरै खाएकोले अचेत भयो। रमिता पलङमा बसेर रुन थाली, कस्तो भाग्य लिएर आएछु। ऊ आफ्नो भाग्यलाई धिक्कार्न थाली। त्यति बेलै घर मालिकको इसारा अनुसार एउटा कोठाभित्र पसी, तिम्रो लोग्ने ब्याङ्क कहाँमै छ, तिमीलाई सबै खुसी म दिन्छु भनेर घर मालिकले अँगालो हाल्यो। ऊ पनि बेलीको लहरो जस्तै बेरिँदै गई। बिहान बैठक कोठाको दृश्यले उसलाई रिङ्गटा छुट्यो। घर मालिकबाट पैसाको मुठो लिँदै लोग्ने भाग्दै थियो। जबसम्म पैसा दिनुहुन्छ तबसम्म मेरी स्वास्नी तपाईँकै भई, जतिखेर मन लाग्छ त्यतिखेर लैजानु। सुनेर रमिताको होस उड्यो। ए, यत्रो धोका। त्यस रात सरक्क रमिता बाहिर निस्की। उसको दिमागमा भरपर्दो र तेस्रो व्यक्तिको कल्पना नाचिरहेको थियो। धन्यवाद।
अब
मेरो न्यानो अभिवादन। म एन्जल लिलु। मेरो लघुकथाको शीर्षक रहेको छ एकल। लघुकथा यसरी सुरु हुन्छ। आमा, आज औँसीमा तपाईँलाई के उपहार ल्याइदिउँ? 10 वर्षे छोरीले पछाडिबाट अँगालो हाल्दै भनी। के ल्याउँछस् छोरी? यत्री फुच्चीले नाकको टुप्पो समाउँदै आमाले भने। कमाइ छैन भनेर भन्नुभएको होला। छ नि, बेला बेलामा जोगाएर राखेको। तँलाई के मन छ त्यही ले न त। होइन होइन आमा, आमा नै भन्नु न, के हातमा चुरा ल्याइदिउँ? ऊ उत्साहित भई। असाध्यै असमय तेरो बुवालाई भाग्यले असमयमै तेरो बुवालाई भाग्य भगवानले लगिहाले। यो फुस्रे जीवनमा के गर्नु चुरा लाएर नानी? उनको अनुहारमा पीडा झल्क्यो। के रानी हार ल्याइदिउँ त? आमाको कुरा नसुनी मुस्कुराउँदै छोरीले भने, भो भो नानी, नजिस्केका यसरी। उनको आँखाबाट आँसु आयो। त्यसपछि छोरी निकै बेर हराई। किन दिन ढलेपछि छोरी कराउँदै भित्र पसी। आमा, हेर्नु त तपाईँलाई के उपहार ल्याइदिएको छु। उनले उत्सुकता साथ ढोकातिर हेरिन्। एक पुरुष मुस्कुराउँदै अँगालो हाल्न हात फैलाइरहेका थिए, जो उनका एकल पूर्व प्रेमी थिए। हस्, धन्यवाद।
होइन, कथा सबै।
र त्यसरी मेरो पनि उहाँको पछि पछि लागेर प्रगति भइरहेको अनुभूति छ। त्यसैले नै म पनि सम्मानित भएको अनुभव गरिरहेको छु। धेरै धेरै अब यहाँहरूले उहाँको व्यक्तित्व भन्ने क्रममा उहाँ उपन्यासकार, नाटककार, कथाकार, लघुकथाकार, शिक्षक, प्रशिक्षक, सबै भन्नुहुन्छ होला, तर उहाँको नथाहा पाएको एक दुई कुरा म भनौँ कि भनेर खास समय लिएको मैले।
अब हजुरले लघुकथा वाचन गर्ने भनेर भन्नुभएको थियो होइन, अब अहिले फेरि व्यक्तित्वतिर प्रवेश गर्ने।
हस् हस्, म उहाँको सानो दुई शब्द बोलेर अनि म लघुकथा वाचन गर्न लाग्नेछु। यो मौका मैले गुमाउन चाहिनँ। उहाँ चेस प्रतियोगितामा जहिले पनि सर्वश्रेष्ठ हुनुहुन्थ्यो सानोमा। उहाँ नृत्यमा त्यो बेलामा माइकल ज्याक्सनको एउटा चर्चा चलेको बेलामा सानोमा उहाँको गाउँमा यति ख्याति थियो, उहाँको नाम नै माइकल राखिएको थियो नृत्यमा। त्यसै गरेर नाटक मैले उहाँसँगै खेलेको छु सानोमा। उहाँ आमाको रोलमा खेल्नुभएको थियो, म उहाँको छोरा भएर खेलेको थिएँ। त्यो नाटकको नाम थियो एक ज्यान। हामीले गाउँमा क्लबले सञ्चालन गरेको नाटकमा यसरी नाटककार पनि हो उहाँ, अभिनयकर्ता पनि हो उहाँ। अरू सबै त तपाईँले पछि भनिहाल्नुहुनेछ। त्यसै गरेर हजुरले थाहा नपाउनु भएको कुरो यसरी मैले भने। अब म कथा, लघुकथा भन्न गइरहेको छु। जौलौरी लघुकथा सङ्ग्रहबाट शीर्षक छ बाको कर्सी। मेरो दिमागमा स्मृतिका पानाहरू उग्रन थाले। क ख सिकाउँदा बाले कसेर कर्सीले पिट्नुभयो। पीडाले म रन्थनिएँ। उहाँ यमराज जस्तो लाग्यो। गएर आमालाई डाम देखाएँ। आमाले बालाई गाली गर्नुभयो, मेरो छोरालाई कसरी पिटेको? अनि आमाले सुनसुनाउनु भयो र काखमा लुकाउनु भयो। मैले सोचेँ, बा भन्दा आमा कति जाति।
तर बाले छोड्नु भएन, पिटेको पिटै गर्नुभयो। अहिले कार्यालय प्रमुखको कुर्सीमा अडेस लाउँदै सोच्दछु, बाको माया त कठोरताभित्र पो लुकेको हुँदो रहेछ। हार्दिक धन्यवाद।
हार्दिक धन्यवाद।